विद्यार्थीहरूलाई सोध्छु, सोधेपछि तपाईँहरूले बाहिरबाट नबोलिदिनु होला, नत्र भने तपाईँहरूलाई पनि म सोध्छु।
हुन्छ।
होइन, बाहिरबाट कसैले केही नभन्ने है, कतिको ज्ञान छ यिनीहरूलाई भन्ने कुरा बुझिन्छ क्या।
ल, केही कुराहरू सोध्दै हुनुहुन्छ उहाँले,
तपाईँहरूले किन कुनै बाहिरबाट नबोलिदिनु है,
नबोल्नु।
सरहरूले कसैले नबोल्नु होला। कति क्लासको भाइ?
6 देखि 10।
अमरसिंह थापाको बारेमा किताबमा पनि छ है? छ छैन?
9 क्लासको सोसलमा छ क्या, राष्ट्रिय।
होइन, अमरसिंह थापाको बारेमा छ कि छैन है? र म तपाईँहरूलाई सोध्छु, आउँछ भन्ने चाहिँ भन्ने, आउँदैन भन्ने चाहिँ आउँदैन भन्ने है। कसो हो कि होइन? एक दुईजनाले मात्रै टाउको हल्ला, अरूले त टाउको हल्ला हेर्नु है। सोधौँ, अमरसिंह थापाको जन्मस्थल कहाँ हो?
वरिपरि यता।
अमरसिंह थापाको मृत्यु कहिले भएको हो?
मृत्यु होला बरु त्यो 91मा होला, मृत्यु होला अरे। 8 भनेपछि 7 9
आउँछ भने आउँछ भन, आउँदैन भने आउँदैन है।
84,
अमरसिंह थापाको मृत्यु कहिले भयो?
1884।
विक्रम सम्वत 1873मा है। कति वर्षको उमेरमा मृत्यु भयो?
8 भनेपछि 73।
हजुर नबोल्नुहोस्, म तपाईँलाई पनि सोध्ने एकैछिन है, नबोल्नु भने बाहिर तपाईँहरूले नबोल्नु, म उनीहरूलाई सोधेको छु होइन। कति रे?
65।
अमरसिंह थापाको कति वर्षमा मृत्यु भयो? 65 वर्षको उमेरमा मृत्यु भयो है। अब म भित्र भन्छु, म यहाँ सुन, अमरसिंह थापालाई होइन, विक्रम सम्वत 1847मा है रणबहादुर शाहले अमरसिंह थापाले यो क्षेत्रको सेनापति बनाएर पठाएको है। पठाइसकेपछि अमरसिंह थापाको नेतृत्वमा किल्ला बन्यो। किल्ला बनिसकेपछि अमरसिंह थापाले यहाँ फौज राखे। फौज राखिसकेपछि अमरसिंह थापाका फौजहरू कहाँ गए लड्न? यहाँका फौजहरू कहाँ गए लड्न? यहीँ लडे कि गोर्खा गएर लडे कि दैलेख गएर लडे कि कहाँ गएर लडे? यो तपाईँ के भने चाहिँ भोलि तिमीहरूलाई के हुन्छ, आज जवाब प्रतियोगितामा पनि आउँछ, कुनै लोकसेवामा, कुनै नोकरी खानेमा अमरसिंह थापाको बारेमा लेख भनेको के लेख्ने? र त्यस हुनाले यो भन्नुभएको छ, अमरसिंह थापाका फौजहरू कहाँ गए लड्न? अ्मरगढी लडे कि दैलेख गएर लडे कि गोर्खा गएर लडे कि कहाँ गए?
त्यो बनाएपछि त अ्मरगढीमै लड्यो होला नि, होइन होला, फेरि
अ्मरगढी किल्ला
किन लड्ला अ्मरगढी?
सजिलो त नहोला नि, अलिक भइ थियो कि होला
आउँछ भने आउँछ भने, आउँदैन भने म आउँदैन,
आउँदैन।
इन्डियामा कुमाउँ गढवाल किल्ला कहाँ
आउँदैन। अमरसिंह थापाका फौजहरू कहाँ गए लड्न? कुमाउँ गढवाल देखाएको छ।
भने होइन।
कुमाउँ गढवालमा गएर लडाइँ भयो है। लडाइँ भइसकेपछि अमरसिंह थापाले त्यहाँ के गरे? के भयो? हारे कि जिते कि छोडेर गए कि के गरेर गए? के गरे गए? हो, अमरसिंह थापाले कुमाउँमा जित गरे। जित भइसकेपछि दोस्रो ठाउँ अल्मोडामा लडाइँ हुँदै थियो। लडाइँ हुँदाखेरि सरकारले के गरे? सरकारले के गरे?
सम्झौता गरे।
तपाईँ नबोल्नुहोस् न,
आत्मसमर्पण गर्नु छिटो गर्नु पर्यो, हामीसँग अलिक समय कम छ।
अझै के यिनीहरूलाई के गर्ने मैले बताउने,
दिनु सर, ठिक छ, ठिक छ, भनिदिनुहोस्, भन्नु ठिक छ।
होइन, ठिक छ, ठिक छ, छिटो गरिदिनुहोस् न। उहाँहरूलाई पनि बुझ्नु पऱ्यो, हजुरलाई पनि बुझ्नु पऱ्यो हामीले।
तपाईँ नबोल्नु। अल्मोडामा लडाइँ हुँदै थियो, लडाइँ हुँदाखेरि सरकारले के गरे? यो के गरे? सुगौली सन्धि गरे है, हो कि होइन?
सुगौली सन्धि। त्यसपछि गयो,
सुगौली सन्धि गरे। सुगौली सन्धि गर्नेखेरि अमरसिंह थापालाई चित्त बुझेन।
यहाँ
चित्त बुझेन र अमरसिंह थापाले त्यो लडाइँ छोडेर कहाँ गए?
बुवाले एक किल्लाको गढीको बारेमा बताउँदै हुनुहुन्छ।
त्यो लडाइँ छोडेर कहाँ गए? गोर्खा गए कि यहाँ आए कि कहाँ गए?
कञ्चनपुरबाट आएका विद्यार्थीहरू।
यहीँ आयो।
सन्यासी लिन क्या बनारस, होइन? आउँदैन होइन? अमरसिंह थापाले त्यो लडाइँ छोडेर कहाँ गए?
सन्यास लिएर गयो।
रसुवागढीको गोसाइकुण्डमा गएर आत्महत्या गरेर मरेका। यी कुनै लडाइँमा मरेनन्, कुनै दुर्घटनामा परेर मरेनन्। उनलाई सुगौली सन्धि मन परेन, त्यो हुनाले उनले के भन्छ रसुवागढीको गोसाइकुण्डमा गएर आत्महत्या गरेर मरेका हुन्। र अङ्ग्रेजले अमरसिंह थापालाई के भनेका थिए?
हामीतिर आऊ,
अङ्ग्रेजले अमरसिंह थापालाई के भनेका थिए?
तिनको योद्धा बनाउनुको लागि बोलायो।
तिमीले एउटा सानो राज्य दिन्छु, तिमी त्यही राज्य गरेर बस भनेको थिएँ क्या।
के गरेका? आउँदैन होइन? त मेरो शरणमा पर, तँलाई म आधा राज्य दिन्छु भन्दाखेरि अमरसिंह थापाले स्वीकार गरेन। र अमरसिंह थापाले के जवाब दिए?
म बाघको डमरू सिनो खाने कुकुर
हो, म बाघको डमरू हो, मलाई सिनो खाने कुकुर नसम्झ भनेर अमरसिंह थापाले अङ्ग्रेजलाई जवाब दिएर पठाए। र अमरसिंह थापाको किल्ला कतिवटा छन्? अमरसिंह थापाका किल्ला कतिवटा छन्? एउटा कहाँ कहाँ?
थाहा पाएसम्म एउटा
यो मात्रै हो, अरूलाई आउँदैन है,
अहिले भारतमा पर्ने ठाउँमा नि
आउँदैन।
दुईटा, चारवटा,
चार किल्ला भनेर अघि भनेको सुनेन?
यो कतिवटा भयो? कहाँ कहाँ छन्?
चार किल्ला हेर्न जाने हो भनेको अघि के हो?
एउटा यो लाल किल्ला,
अमरगढी,
अनि एउटा देहरादुन पनि त्यो साइडमा छ कि एउटा
अमरसिंह थापाको किल्ला मैले चारवटा भने है, चार चार कहाँ?
किल्ला काँगडा, कुमाउँ गढवाल अघि नै भइहाल्यो।
एउटा त यो भयो, तिन कहाँ कहाँ छन्? एउटा गोर्खा भयो
कुमाउँ गढवाल
र
रसुवा त आत्महत्या गरेको भनेको।
ल आउँदैन है, म भनिदिन्छु है। अमरसिंह थापाको किल्ला चारवटा छन्। एउटा किल्ला यो भयो, एउटा किल्ला छ हाम्रो महाकालीवारी बैतडीको सिमानामा सरमौली भन्ने ठाउँमा दुई भयो। तेस्रो किल्ला छ हाम्रो कुमाउँमा छ। चौथो किल्ला छ हाम्रो पिथौरागढमा।
उत्तराखण्ड देहरादुन।
दुई इन्डियामा छन्, दुई नेपालमा छन् है।
बैतडीको के अरे?
सरमली
सरमली।
त्यहाँको पनि यस्तै यही प्रकृतिको छ कि अलि फरक पनि त्यहाँ छ?
अलि फरक छ, अलि सानो छ उहाँ।
अलि सानो छ। ए,
उयो पिथौरागढमा यत्रै होला।
सबभन्दा ठुलो।
जे जे कुरा यहाँ उल्लेख गरिएको छ त्यो त्यहाँ पनि छ हो?
उहाँ के अरे गोर्खाली अमरसिंह थापा भनेर
ए ए हजुर,
है। अब म भित्रको भन्छु है। यो वरिपरिका यिनीहरूलाई के भन्छ नि, कोठावाला ढेकिया छ नि, यिनीहरूलाई के भन्छ? के भन्छ? ल यहाँ सुन भाइ, यी कोठा ढेकिया छ नि, यिनीहरूलाई के भन्छ? सर मैले दसैँलाई बिन्ती नबोल्नु।
छिटो गर्नु पर्यो कि हाम्रोमा खानाको लागि टाइम दिएछ
अब मैले यिनीहरूलाई घुमेको भन्नु पऱ्यो है।
ल ठिक छ, ठिक छ, ल ठिक छ, भन्नु सर, भन्नु
तपाईँले आफ्नो किसिमले भनिदिनु न, यो यसो इन्टरेक्टिभ गर्नु भनेको।
मैले भनिदिएँ है, यिनीहरूलाई के भन्छन् भनिएको छु। आउँदैन।
आउँदैन, तपाईँ आफ्नो किसिमले एक्सप्लेन गर्नु।
यसलाई के भन्छन्? बङ्कर भन्छन् है, बङ्कर। यो यिनीहरू यसमा बसेर सेनाहरू बसेर दुश्मनलाई हान्नलाई बनाएको यो बङ्कर हो।
इजरायल
र यो बङ्करहरू कतिवटा छन्? यो बङ्करहरू कतिवटा छन्?
कसैले काउन्ट गर्यो? यो बङ्कर कतिवटा छन् गर्ने कसैले?
सम्म परेको ठाउँमा जमिन र अग्लो हाइटमा भएको
थाहा छैन,
पढिकन गएको 20 मिनट।
आउँदैन।
नाइन आउँदैन भन्दैन।
आउनु।
यो कति छ? कतिवटा छ?
अरू देखिएको छ हाम्रो 22वटा, उचित छ हाम्रो 26।
24।
26वटा।
है। हाम्रो के अरे 4वटा दबेको छ, दुई यो कुनामा दबेको छ, दुई यो कुनामा दबेको छ है। र यो ढुङ्गा जोइन्ट केले छ ल भन त फटाफट।
हजुर,
माटो कहाँ छ भाइ? काठ पनि छ, ढुङ्गा पनि छ। के यो ढुङ्गाहरूलाई केले जोइन्ट गरेको छ?
हिलोले।
पहिला पहिला त यो चुनढुङ्गा पनि
चुनढुङ्गा होइन?
आउँछ भने आउँछ, नतिकन आउँदैन।
भुसा हो कि उसको
यो दाल के को खान्छ?
मसुराको भुसाले बनाएर चाहिँ बनाउँथ्यो पहिला
यो दाल के को हो?
मसला अर्डर।
दाल के को खान्छ?
अडर मसुरो
त्यसको पनि दाल कति धेरैको पो दाल।
मासको दाल खान्छ खान्न?
खान्छ खान्छ।
हाम्रो के हो यो ढुङ्गा केले जोइन्ट छ? हाम्रो खाने दाल मास हो। घर पोत्नलाई हामी केले छिप्छ हामी घर?
कमेरो गेरु
कमेरो भनेको
चुना पाइन्छ पाइन्न होइन?
चुन चुन
हाम्रो के चाहिँ चुना भयो।
त्यो
लाइमस्टोन के
यो बन्नु र मुगल
र मटेरियलै होइन।
यहाँ सुन, हाम्रो खाने दाल मास भयो, चुना भयो, सुर्की। सुर्की भनेको के हो?
के हो?
ल सरहरू पनि बताउनु।
सुर्की भन्ने थाहा भएन
ल मैले सरहरूलाई सोधेँ।
कसैलाई थाहा छ भने?
थाहा छैन।
ल सुर्की भनेको खाने सुर्ती होइन है, सुर्की।
सुर्की सुर्की
एउटा के लपेटा त्यसको बोक्राको थिचेर निक्लेको रसबाट हो कि
ल तपाईँहरू पनि बताउनुहोस्। ल सुर्की भनेको के हो?
लहरा जन्ने एउटा बिरुवा
तराईतर्फ तमाम छ।
त्यो जमाउने के होला के सर? त्यो हामी
लोक्ता निकाल्छ नि मालु
ल आउँदैन भने म भनिदिन्छु है।
हुन्छ बाजे
अलि ढिलो भन्नु छिटो भन्ने।
हाम्रो तराईतर्फ इट्टा भट्टा छ कि छैन?
छ।
ए इँटा पोलेको माटो
इट्टा भट्टा छ कि छैन? इट्टा पोल्छ पोल्दैन भयो?
हो
खरानी इँटा
इट्टा पोलेको त्यो धुलो हुन्छ कि हुँदैन?
रातो रातो टाइपको।
हाम्रो त्यसलाई भन्छ हामी सुर्की।
ए हामी
हाम्रो के हो? खाने दाल मास भयो, चुना भयो, सुर्की। सुर्की भन्नाले इट्टाको धुलो यो जोइन्ट,
इँटाको धुलो कि गेरुवा पनि भन्छ नि, गेरुवा माटो टाइपको होइन?
त्यो रातो हुन्छ, त्यो हुन्छ।
रातो टाइपको।
र यो कुना भयो, यो कुना भयो, यो कुनालाई के भन्छन् ल भन्नु त? फटाफट भनिदियो।
कर्नर
यो कर्नर छ, किन कर्नर छ। यो कुनालाई भयो, यो कुनालाई, यो कुनालाई, यो कुनामा राख्नलाई के भन्छन्? अब दुई तिनवटा प्रश्न मात्रै चुनाव है।
नैऋत्य ईशान त्यस्तो
ल ल
यो के भन्छ? एक कुना, दुई कुना, तिन कुना। आउँछ आउँदैन?
आउँदैन।
तिमीहरूले फिल्ममा पनि देख्या होला, तोप देखेको छ कि छैन?
बाहुबली हेरेका छन्, सब देखाएको छन् सर।
देखेको छ कि छैन?
त्यही हो, त्यो फाल्नेवाला हो क्या?
हो, त्यही राख्नलाई यो बनाएको, यो तोप राख्ने बनाएको, यो तिन कुनामा तोप राख्ने।
त्यो भित्र तोपहरू होला नि होइन भित्र बाजे?
म अहिले भन्छु,
ल ए सुन,
यो सुन, यो घर माटो पनि छ, काठ पनि छ, ढुङ्गा पनि छ, पाथर पनि छ। यो घरलाई के भन्छन्? घर त घरै हो है। यो घरलाई के भन्छन्?
यसलाई म भनौँ, यसलाई यो आर्मीहरूकै भाषा हो नि होइन?
आर्मीको हाम्रो नेपाली भाषा।
नै आर्मीहरूले त्यो हात राख्ने ठाउँलाई
खजाना खजाना
कारखाना त्यो
ल भन, आउँदैन भने म भनिदिन्छु।
त्यस्तो राख्ने ठाउँलाई भन्थ्यो।
यो घरलाई भन्छन् कोत घर।
हो कोत, हो कोत किल
कोतवाली इन्डियामा छ
कोत घर,
कोत घर,
त भाइकट।
कोत घर भन्नाले के हो? यो हात हतियार गोली गट्ठा राख्ने हुनाले यसलाई कोत घर भन्छन्। र
रिपोर्ट राइटिङमा लेख्नुपर्छ है, ध्यान दिएर सुन।
त्यही हुनाले पो अब किन सोधेको के भने होइन।
ठिक छ।
अब यहाँ सुन्नु,
उत्कृष्ट 5लाई पुरस्कृत पनि गर्ने हो, तर 25 जना भन्दा कमले बुझायो भने एक कसैले पनि पाउनु आएका मध्ये।
यो हाले यो ल भन्छ, यहाँ सुन्नु,
रिपोर्ट राइटिङ
यो हाले बनाएको है, यो हाल बनाएको यो के केले जोइन्ट छ ल भन्नु त?
यो त कहीँ छ।
यो त पत्थरै जस्तो छ।
पत्थर त पत्थरै हो।
यो माथि यस्तै यस्तै दबाइदियो।
ल भन्नु नि बाजे, के होला यो?
त्यसरी दबायो नि, त्यसरी पनि
हाम्रो घरतिर त डस्ट लगाएर गर्छौँ क्या।
ल आउँदैन, आउँदैन, म बनाइदिन्छु। हाम्रो घर केले पोत्छौँ?
क्वेसन नम्बर लास्ट है। अब
घर केले पोत्छौँ? सिमेन्टले।
कलर कि फर्स्ट
गोबर माटोले गाईको गोबरले
हाम्रो घरमा लोकल माटो पाइन्छ पाइन्न?
हाम्रो घरको लोकल माटो भयो, मैले भने नि इट्टाको धुलो सुर्की।
ए।
सुर्की भयो, हाम्रो लोकल माटो जोइन है।
अब मेरो एउटा प्रश्न।
अब एउटा प्रश्न छ।
मेरो पनि छ।
म अब सरहरूलाई भन्छु, सुरुङ मार्ग कतिवटा छ?
यहाँ सुरुङमा यहाँ त अब हामी देख्नै पाएको छैनौँ होइन।
सुरुङ मार्ग के ल म देखाइदिन्छु।
दुईटा।
मार्ग त धेरै हुँदैन यस्तो युद्धहरूमा।
दुईटा, एउटा यहाँ एउटा यहाँ।
एक्जिट र इन्ट्रान्स दुईटा होला।
ल आउँदैन भने म बताइदिन्छु।
रणभुल्ल पार्ने हुन्छ, यताबाट निक्ल्यो उता।
सुरुङ मार्ग छ हाम्रो यो कतिवटा छ?
एउटा।
है। र यहाँ सुन्नुहोस्, म भन्छु सरहरूले के गर्ने, विद्यार्थीहरूलाई लग्ने हो भने चाहिँ लाइन लगाएर सुरुङ मार्ग लग्ने, भित्तामा हात लगाएपछि काहीँ स्याप होला, बिच्छी होला, त्यसको जिम्मेवारी कसले हुने?
त्यही सुरुङबाट सिगार निकाल्नु
तपाईँहरू हुनु कि हामीले हुने? कसले?
तपाईँहरूले हुने।
कसरी होला हामी?
हामी हात लगाउनु
हामी पाहुना आएको छौँ भने तपाईँहरू हुनु परेन।
कसरी हुन्छ? आफ्नो सुरक्षा आफैले गर्नु पर्छ।
नै हल्का हुन्छ नि मार्ग देखाउने हजुर।
अब त हेर्नुहोस् न, बाजे, आकस्मिक भयो भने अब
ल बुवालाई हामीले यत्रो धेरै जानकारी दिनुभएकोले सुख शान्ति समृद्धि ऐश्वर्यको कामना सहित धेरै धेरै धन्यवाद।
म एउटा मेरो अहिले मेरो प्रश्न के छ भने यसको संरक्षण कसले गरेको छ? यसभन्दा पहिला आर्मीहरू पनि थिए भन्ने सुन्नुमा आयो। अब बताउनु, छिटो बताइदिनु ल। ल।
हेर्नुहोस्, हाम्रो सङ्कटकालसम्म हाम्रो किन चाहिँ आर्मी पनि थिए, हात हतियार पनि थिए है। अहिले के भएछ, स्थानीय सरकारले आफ्नो उसमा लिइसकेपछि सेनाहरू किन चाहिँ स्थानीय सरकारको अन्डरमा बस्दैनन्। त्यो हुनाले किन चाहिँ सेनाले आफ्नो जिम्माको सामानहरू हाम्रो यो दह ब्यारेक भन्ने ठाउँ छ, त्यहाँ लगेर राखेका छन्। हाम्रो यो निर्माण हुँदैछ, निर्माण भएपछि हाम्रो सेना पनि आउँदैछन् पुनः पुनः र हात हतियार पनि आउँदैछ। हाम्रो 2-4 दिनपछि हाम्रो यो घरहरू सब।
त्यो पछि हाम्रो यो खालको इन्ट्री हुन्छ कि हुँदैन? मतलब प्रवेश पाउँछ कि पाउँदैन हामीले?
प्रवेश पाउँछ। हेर्नुहोस्, म भन्दैछु प्रवेश पाउँछ, यस्तो गरेर ल्याउँदिनँ सेनाले।
उसले आफ्नो
हिसाबले एकजना ल्याउँछ,
अनुसार ल्याउँछ, सुरक्षाको प्रत्याभूति।
एकजनाले ल्याउँछ उसलाई।
मतलब हामी भाग्यमानी छौँ, सबै कुरा खुलै तरिकाले हेर्न पायौँ।
यो के चाहिँ आर्मीले एकजनाले लिएर आयो, उसलाई घुमायो, उसलाई पठाइदियो।
अब
अब लास्ट क्वेसन, यो स्थापना कहिले भएको? यो अमरगढीको स्थापना कहिले भएको?
मैले भने विक्रम सम्वत 1847मा।
47 यो किल्लाको?
अमरसिंह थापाको नेतृत्वमा यो किल्ला बन्यो।
धन्यवाद। अरू के छ?
केही छैन, 39 वर्षकै युवा अवस्थामा
ल अब हामीलाई सुरुङतिर पुऱ्याइदिनुहोस्, त्यसपछि हामी
सुरुङबाट निकालिदिनु कताबाट।
हाम्रो लाइट गएको रहेछ है, अँध्यारो होला।
मोबाइल
मोबाइल
ल जाउँ, गइहालौँ।
ल हिँड्नु बाजे, अगाडि हिँड्नु हजुर, हजुर अगाडि हिँड्नु, हामी पछि पछि हिँड्छौँ। यसको लाइट बाल्नु पर्ने भयो अलिक।
काहीँ डर मन लाग्छ।
बन्द गरौँ।
यहीँबाट होला क्या?
मलाई के डर। ल यसलाई के भन्छन् भाइ? ल यसलाई
यो देवी अब यो बलि केही पूजापाठ गर्ने
यसलाई के भन्छन् ल भन त?
थाहा भएन बाजे, के होला यसलाई?
बेलुका शनि
बलि सलि चढाउने केही यस्तो गर्नु।
ल के भन्छन् यसलाई?
हामी मन्दिर
के होइन क्या?
बताउनु पऱ्यो नि। हेर्नु, यसलाई के भन्छन्? मौला।
मौला, मौला।
मौला।
खासमा यसमा के हुने गर्दथ्यो बलि हान्ने काम हो।
बलि सलि चढाउने।
मौला।
ल अहिले शक्तिपीठ भन्छ होइन?
उ त्यो हो नि सुरुङ मार्ग।
यताबाट
तपाईँहरूले हेर्नु।
सुर्की।
ल हेर, सुर्की भने यही धुलो हो कि।
टर्च बालौँ।
अब बाल्नु पर्ला।
ओइ रामसित अँध्यारो छ, टर्च बाल न, मोबाइल छैन।
चोट लाग्ला टाउकोमा।
लाइटै छैन, खै दिनु मोबाइल। हो बाल त।
मोबाइल छैन कसैसँग?
मोबाइल ल्याएन मैले, बिर्सिहालेँ।
अब अरूले मोबाइल यता पछाडि कति हिँडेको
तिमी लड्छौ कि कहाँ हिँडेको?
बाटो खाली गरिदिनु न।
मोबाइल पछाडि देखाऊ बरु हामीलाई त तिमी हिँड। ल हिँड्नु बाजु।
ओ my God.
यो मलाई भूतको घर लागिरहेको।
यही हो, त्यति हो। आइयो तल,
अब यहाँबाट फर्किनु।
यहाँ सुन है, म भन्दैछु।
त्यहाँबाट खोलेर निक्लिनु पाइएन।
नै
ए ल, एउटा समूह फोटो लिन त बाहिर यताबाट निक्लौँ।
पछाडिका निस्कनै पाएनन् होला नि।
ल ब्याग फर्किने अब।
यहाँ सुन्नुहोस्, कुरा सुन्नुहोस्, म तपाईँ
यता यता
यो के हो भनेपछि हाम्रो यो अमरसिंह थापा आउने जाने, अमरसिंह थापाका फौजहरू आउने, पानी ल्याउने बाटो हो यो, खास बाटो यो हो है। अहिले के भएको छ, हाम्रो यो एक साइडको ढोका छैन नि, त्यो हुनाले अहिले हामीले बन्द गरेका हौँ।
यता दिवारो नजिक के।
यहाँ तल यो रोडभन्दा तलपट्टि पानीको धारा छ है, त्यो भित्रभित्र गएर पानी ल्याउने हो।
सिसिर एकैछिन जानु, म यहाँबाट हेर्छु।
अहिले के गरिरहेको छ पुरातत्व विभागले, यहाँ रोडलाई क्यान्सल गर्ने, यहाँ अन्डरग्राउन्ड लग्ने भनेको छ पानीको धारासम्म। त्यो अब बिस्तारै हुँदैछ। त्यो हो।
हुन्छ,
ल निक्ल।
केही छैन भने बाहिर निस्कनै दिएनन् कि।
हिँड त ब्याग सुरु मार्छु दामी लाग्यो।
ल ल यता यता देखा त,
सल्लाह बाल्चेन धोबी
बन्द गरिदेऊ।
बन्द गरिदिउँ।